कार्यक्रम सञ्चालक नेपाली काङ्ग्रेस जानकीका सचिवज्यू, यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित आदरणीय विशिष्ट अतिथि नेतागण साथीहरू, यहाँ अतिथि विभिन्न हाम्रो पार्टीका विभिन्न तह तबकामा रहनुभएका आदरणीय नेता साथीहरू र यहाँ उपस्थित आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सर्वप्रथम सबैमा जय नेपाल। आज हामी फरक ढङ्गले 84को निर्वाचन हुने बेला हामी अहिले 82मै निर्वाचनमा हुम्बिएका छौँ। यो हुम्बिने पर्ने परिस्थिति यहाँहरूलाई सबैलाई थाहा छ। पूर्वका नेता साथीहरूले धेरै कुरा प्रश्न बनाउनु भएको छ, अरू पनि कार्यक्रम छन्, त्यसकारण धेरै साथीहरूलाई बोल्ने मौका आयोजक साथीहरूले मिलाउनु भएको छैन। म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ पार्टीका साथीहरूले बनाएको सेड्युललाई मैले कहिले पनि, कहिले पनि के बनाउनु भएको छ, कसो गर्नु भएको छ भन्ने एकदम हस्तक्षेप गर्ने चलन मेरो छैन र यहाँहरूले जसरी म्यानेज गर्नुभएको छ त्यो गर्नु हुनेछ। सबैलाई बाहिर वाचन मिलाएर सबै नेताको व्यवस्थापन गर्नुहुनेछ भन्ने मेरो आग्रह छ। सबै साथीहरूलाई, मेरा आदरणीय नेतागण साथीहरूले पनि सबै कुरा बुझ्नुपर्ने जरुरी छ। हामी विशेष परिस्थितिमा उभिएका छौँ। हामी सकारात्मक सोचका साथ कसैलाई पनि आँच आउने खालको, कसैमाथि पनि हामी कसैलाई टिका टिप्पणी गर्ने खालको अभिव्यक्ति दियौँ भने त्यसले राम्रो गर्दैन। त्यसकारण मेरो आग्रह छ, हाम्रो पार्टीभित्र मात्र होइन, बाहिर अरू उम्मेदवारका बारेमा पनि, अरू पार्टीका बारेमा पनि हामी व्यक्तिगत दखल राख्नुपर्ने, धेरै कारण खुलाउनु पर्ने केही छैन। नेपाली काङ्ग्रेस इतिहास बोकेको पार्टी हो, परिवर्तनको नेतृत्व गरेको पार्टी हो। त्यसकारण पनि हामी धेरै कुरा काङ्ग्रेसले भन्दै हिँड्नुपर्ने जरुरी छैन। हामीले जे गर्यौँ इतिहासमा, गरिमिलो इतिहास छ र स्वर्णिम भविष्यका लागि काङ्ग्रेसले गर्नुपर्ने अब वर्तमान अवस्था अनुसारको हामीले नीति लिएका छौँ, नेतृत्व लिएका छौँ। हामी त्यो नीति र नेतृत्वको साथ चुनावमा उभिएका छौँ। त्यसकारण पनि हामी कसैसँग झुकेर, कसैसँग चुकेर मतदाता बिचमा जानुपर्ने, नागरिकका बिचमा गएर हामी शिर झुकाउँदै हामीले मत माग्छौँ। तर हामी जे छ केही कमी कमजोरी भएका कमी कमजोरी सच्याएर सुध्याएर हामी कहीँ न कहीँ सचेर कहीँ न कहीँ पार्टीभित्र हाम्रा द्वन्द्व थिए, ती द्वन्द्वलाई मिटान गरेर हामी ती द्वन्द्वलाई व्यवस्थापन गरेर हामी अहिले हिँडेका छौँ। त्यसकारण एक अर्कालाई आक्षेप लाउनुभन्दा पनि हामीले यो समाज बनाउनु छ, यो देशको समृद्धि लिनु छ, यो देशको विकास गर्नु छ, यो देशको भविष्य कोर्नु छ, भविष्य निर्माण गर्नु छ, युवाहरू सारा सबैलाई रोजगारीमा जोड्नु छ। यो लुम्बिनी प्रदेशकै पश्चिमको आर्थिक हब केन्द्र यो नेपालगञ्जलाई आदरणीय सुशील कोइराला, संविधान पिता सुशील कोइरालाको नेतृत्वमा यहाँ प्लान गरेका प्लान अझ राम्रोसँग व्यवस्थापन गर्नु छ। आदरणीय नेता किशोर सिंह राठौर निवर्तमान सहमहामन्त्री मान्यले गरेका प्लान पुरा गर्नु छ। अरू पनि अहिले समय सापेक्ष हामीले थुप्रै काम गर्नु छ। त्यो काम गर्नलाई तपाईँ हामी छुटेर होइन, जुटेर काम गर्नु छ। त्यसकारण पनि म आदरणीय नेता साथीहरूलाई सब एकमत भएर यहाँ विशेष अरू कुनै केही छैन, काङ्ग्रेस बनाउनु छ, देश बनाउनु छ। देश रह्यो भने काङ्ग्रेस रहन्छ, काङ्ग्रेस रह्यो भने तपाईँ हामी रहने। त्यसकारण एकले अर्कालाई आरोप लाउनु पर्ने केही कारण छैन। आदरणीय साथीहरू, मेरो आग्रह छ, मेरो अनुरोध छ, सबै साथीहरू एकमत भएर एकले अर्कालाई भन्दा पनि हामी सकारात्मक सोच बोकेर, सकारात्मक सोचका साथ हामी नागरिकका बिचमा, मतदाता बिचमा गएर हामीले पार्नुपर्ने प्रभाव, हामीले गर्नुपर्ने काम, भोलि काम गर्ने कुरा पनि हामी एकमत भयो भने थुप्रै काम गर्न सक्छौँ। त्यसकारण पनि मेरो आग्रह छ, अहिलेको संविधान खतरामा छ। भदौ 23 र 24 गते घटना जेनजी आन्दोलन लिएका राजनीतिक विभिन्न मुद्दा, सकारात्मक मुद्दा हामीले बोक्नु छ। त्यो मुद्दा बोकेर हामी आएका छौँ। ती मुद्दालाई व्यवस्थापन गर्नु छ। आज समय सापेक्ष नीति निर्माण गर्नु छ। यो देशमा समय सापेक्ष कतै न कतै संविधान परिमार्जन गरेर यो देशको अस्तित्व जोगाउनु छ, यो देशलाई निर्माण गर्नु छ। हाम्रा आदरणीय नेता सुशील कोइरालाले निर्माण गरेको संविधान बचाउनु छ। त्यसकारण पनि यहाँ सबैलाई म आग्रह गर्न चाहन्छु, यहाँ यो त्यो होइन, यो नेपाली काङ्ग्रेसलाई बचाउनु छ, नेपाली काङ्ग्रेसका सर्दै सभापति गगन थापालाई प्रधानमन्त्री बनाउनु छ। त्यसकारण पनि हामी सबैले प्रत्यक्षतर्फ पनि काङ्ग्रेसलाई भोट हाल्छौँ, रुख चिन्हमा, समानुपातिमा पनि भोट हाल्छौँ। हामी रुख चिन्हमा देशभरि आज 165 निर्वाचन क्षेत्रमा रुख चिन्हमा भोट हाल्ने काङ्ग्रेसको अहिले बनाएको छ। 110 भन्दा पूर्ववक्ता साथीहरूले भन्नुभएको छ 110 भन्दा नयाँ अनुहार आएका छन्। 110 मात्र होइन, हामीले यहाँ भन्नु पर्यो भने कहिले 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 उठेको थियो होला, तर धेरै साथीहरू 110 भन्दा धेरै साथीहरू हिजो भएका साथीभन्दा फरक साथी त्यहाँ उम्मेदवार बनाएका। आज 164 निर्वाचन क्षेत्र उम्मिएका छौँ। एउटा निर्वाचन क्षेत्र निर्विरोध काङ्ग्रेसले जितिसक्यो। मनाङ जिल्लामा टेकबहादुर गुरुङ निर्विरोध निर्वाचित भइसक्नुभयो। त्यसकारण अब 164 निर्वाचन क्षेत्रमा हामी जित्छौँ। त्यसकारण आदरणीय सबै साथीहरूलाई मेरो आग्रह गर्न चाहन्छु। अहिले भर्खर मात्रै मैले देखेँ पूर्व यहाँ हाम्रो बागमती प्रदेशका पूर्व अर्थमन्त्री नेपाली काङ्ग्रेसका पूर्व निवर्तमान केन्द्रीय सदस्य कुन्दन काप्से आउनुभएको छ यहाँ निर्वाचन क्षेत्रमा। म स्वागत गर्न चाहन्छु, यहाँ आसन गर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। उहाँ देशव्यापी अलि युवा एकदम जुझारू हुनुहुन्छ, देशव्यापी रूपमा काङ्ग्रेसको के अवस्था छ भनेर बुझ्ने, यहाँ हामीलाई पनि सहयोग गर्नलाई यहाँ आउनु भएको छ। त्यसका लागि उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। कमसेकम काङ्ग्रेसको के छ वातावरण बुझ्नलाई हिँड्नुभएको छ, त्यसकारण पनि उहाँ युवा जुझारू हुनुहुन्छ। त्यसकारण पनि यो देशको परिस्थिति अनुसारको के छ त साथीहरूलाई कहाँ सहयोग गर्ने पर्ने भन्ने उद्देश्यका साथ देशव्यापी रूपमा आज भ्रमण गरेर कता आउँदैछु भनेर मलाई फोन गर्नुभएको थियो। त्यसरी यो कार्यक्रममा त भ्याउँदैन दाइ, म अरू बेला भेट्न आउँछु भन्नुहुन्थ्यो, कार्यक्रमै आउनुभयो, त्यसका लागि स्वागत छ। र साथीहरू मेरो आग्रह छ, मैले भने हामी धेरै कुरा छन्, आपसी गन्थन गरौँला, आपसी समझदारी गरौँला, के हाम्रा मनमेटाउ भएपछि आपसी बसेर त्यहाँ व्यवस्थापन गरौँला। हामी सबै कुरा मिलाएर जाने हो। तर अब आउने 33 दिनपछि फागुन 21 गते जुन निर्वाचनका लागि उभिनु छ, तपाईँ गाउँ बस्तीमा सबै मतदातालाई काङ्ग्रेसका बारेमा, अहिलेको अवस्था बारेमा बुझाउने गरी नेपाली काङ्ग्रेसले जारी गरेको आदरणीय सुशील कोइराला संविधान पिता उहाँले देखेको सपना साकार गर्ने यो बाँकेवासीले अहिले तिनटै निर्वाचन क्षेत्रमा जित्नु छ। त्यसकारण पनि उहाँका सम्मानका लागि पनि सबै लाग्न पनि मैले आग्रह गर्न चाहन्छु। किनभने यो बाँके सबै कुराले मैले भने पश्चिमको आर्थिक हब बनाउनु छ। हामीले आदरणीय सुशील कोइरालाले परिकल्पना गरेको औद्योगिक क्षेत्र नौबस्तालाई व्यवस्थापन गर्नु छ। त्यहाँ हजारौँ दसौँ हजार रोजगारी सिर्जना गर्नु छ। अनि यहाँबाट उत्पादन चिज, यहाँको उत्पादन चिजले देशभरि आत्मनिर्भर बनाउनु छ। यहाँबाट बाहिर प्रोडक्ट, हाम्रो यहाँबाट प्रोडक्ट भएको चिज विदेश निर्यात आयात गर्नु, निर्यात गर्नु छ। त्यसकारण यी कुराहरू जो पेसा रोजगारी जोड्नु छ। यहीँ हिल्सा जाने अथवा रारा जाने अथवा चाहिँ मानसरोवर जानेदेखि लिएर यहाँबाट पर्यटक हब बनाउनु छ। त्यसकारण हाम्रा समाजमा विभिन्न धर्म जाति छौँ, त्यो सबैलाई व्यवस्थापन गरेर हामी सबैलाई एक ढिक्का बनाएर अगाडि बढ्नु छ। हामी यो समाजलाई सुधार गर्नु छ, हाम्रा भएका विकृतिलाई हटाउनु छ, हाम्रा विसङ्गतिलाई हटाउनु छ, भ्रष्टाचारबाट मुक्त बनाउनु छ, सुशासन दिनु छ। त्यसकारण पनि काङ्ग्रेसको नेतृत्व आवश्यक छ। बदलिएको काङ्ग्रेस, बदल्ने देश। त्यसकारण पनि तपाईँहरू साथीहरू सबै होला तिता मिठा कुरा यहाँ सब छोडेर अब सिङ्गो काङ्ग्रेस एक ढिक्का बनेर अगाडि बढ्न पनि मैले आग्रह गर्न चाहन्छु। आजको हामीले यो व्यवस्थापन सही ढङ्गले चुनाव जित्यौँ, काङ्ग्रेस जित्यो भने हामी पछिका युवा पुस्तालाई पनि व्यवस्थापन सही ढङ्गले जान सक्छ। होइन भने यो परिवर्तनको नेतृत्व गर्दै आएको काङ्ग्रेसले कतै तलमाथि गर्यो भने अब देशले पनि दुःख पाउँछ। देशले दुःख पाउँदा हामी काङ्ग्रेसले त झन् दुःख पाउला नै। त्यसकारण पनि सबै साथीहरूले त्यो दुःख भावी पुस्ता सारा सबै कारणले पनि सबैलाई व्यवस्थापन गर्ने। धेरै ठाउँ विदेशमा साथीहरू हुनुहुन्छ, विदेशमा बस्ने हाम्रा पोता नातिहरू, हाम्रा छोराछोरीहरूले फोन गरेर विभिन्न खालका कुरा गर्छन्। त्यो कुरा पनि सम्झाउनु। नेपालमा जे भएको छ, त्यो जे भइरहेछ, त्यो चाहिँ काङ्ग्रेस बिना व्यवस्थापन गर्न छैन, गाह्रो छ बाबु। विदेशबाट धेरै सामाजिक सञ्जालमा नलेख, विदेशबाट धेरै नफोन गर, यहाँ काङ्ग्रेसले जित्नुपर्ने आवश्यकता भनेर सम्झाउनु पर्ने। जति विदेशमा गएका छन् हाम्रो नीति हामीले पेसा रोजगारको लागि विदेश जानुपर्ने अवस्था भयो, गयौँ, तर जो विदेश गएको छ लाखौँ रुपियाँ पैसा तिरेर रहरले गयो अथवा केही न केही पढ्नलाई गयो, ऊ उच्च शिक्षाका लागि गयो, उसले के भन्छ भने शिक्षाका लागि मैले यहाँ आउनु पर्यो, म रोजगारीका लागि विदेश आउनु पर्यो, त्यस कारण यी पुराना पार्टीले मलाई अन्याय गरेका छन् भन्ने खालको छ। होइन, त्यसो हो। हामी जस्तो जस्तै समृद्ध मुलुक अमेरिकाबाट पनि त बाहिर बसेका छन् होइन, समृद्ध मुलुक भारतका मान्छे कति यहाँ बेरोजगार, कति चाहिँ यहाँ रोजगारी गर्न आएका छन्। त्यसरी पनि बुझ्नु पर्यो। रोजगारी आफ्नो शिक्षाका लागि, उच्च शिक्षाका लागि बाहिर गएका साथीहरू छोरा नातिलाई पनि सम्झाउन सक्नु पर्यो। त्यो सम्झाएर अब यो देशमै स्वास्थ्य र शिक्षालाई विशेष प्राथमिकताको साथ अगाडि बढाउने गरी अहिलेको काङ्ग्रेस आएको छ। त्यसरी पनि यहाँ सबै साथीहरू लाग्न, अब सबै कुरा जुटेर सबै कुरा छोडेर हामी रणनीति रूपमा कहीँ प्लान गरौँ, त्यो प्लान गरेर त्यो प्लान अनुसार सबै साथी मतदाता बिचमा जाउँ। तपाईँहरू नै उम्मेदवार हो, उम्मेदवार भने एउटा पात्र हो। काङ्ग्रेसले नीतिगत निर्णय गर्यो होला, अमरसिंह पुनलाई यहाँ चुनावी अभियानमा एउटा पात्र खडा गर्यो होला, तर यो सबै पात्र तपाईँहरू उम्मेदवार हो। तपाईँहरूले भने अनुसार अमरसिंह पुनले प्रतिनिधित्व गर्ने हो। तपाईँहरूले कोरेको यहाँका पालिका प्रमुखहरू, यहाँका वडा अध्यक्षजीहरू, यहाँका पार्टीका नेताहरूले जसरी प्लान गरिदिनुहुन्छ त्यो प्लानमा म हिँड्ने हो। त्यसकारण तपाईँहरू प्लानर हो, तपाईँहरू नै उम्मेदवार हो, तपाईँहरू नै सबै चिज हो। त्यसकारण हामी नै उम्मेदवार हो, काङ्ग्रेसको सबै चिज हामी हो, हामीले गर्नुपर्छ भन्ने मान्यता साथ सबै लाग्न पनि मैले आग्रह गरेँ। यहाँहरूलाई सबैलाई निवेदन छ, पार्टी गम्भीर परिस्थितिमा छ, पार्टी मात्र होइन देश गम्भीर परिस्थितिमा छ। देश गम्भीर परिस्थितिबाट उतार्न सक्ने एउटा मात्रै पार्टी काङ्ग्रेस पार्टी हो। काङ्ग्रेस पार्टीका आम नेता साथीहरू कमजोर भएर हुने होइन, एकदम बलियो भएर, एकदम शक्तिशाली भएर, एकदम सहजकारी भएर, एकदम यो समय सापेक्षी सकारात्मक सोच लिएर आम नागरिकका बिचमा, मतदाता बिचमा जान पनि आग्रह गर्दै सबै साथीहरूलाई यो जानकी गाउँपालिकाका सभापति लगायत सबै नेता आदरणीय यहाँ चाहिँ के अरे गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, यहाँ जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। उहाँहरूले यो निर्वाचन मलाई भन्नु पनि भयो, उहाँको घरमा गएको थिएँ म, यो सबै चिज म गर्छु, सारा कार्यालय खोल्छु, सबै व्यवस्थापन म गर्छु भन्नु, त्यसका लागि पनि हार्दिक धन्यवाद। म जसरी मैले लिएको छु त्योभन्दा धेरै मत लिन्छु भन्नुभएको छ। यही पालिकाबाट हामी समानुपातिक उम्मेदवार बनाएको छौँ। यो उम्मेदवार बनाएका कारणले पनि मलाई लाग्छ यो जानकी मात्रै होइन, यो नेपालगञ्जले यो बाँके समग्र तिनटै निर्वाचन क्षेत्रमा यो केन्द्रित हुनेछ। तिनटै निर्वाचन क्षेत्र काङ्ग्रेसलाई जुटाउनलाई सबै साथीहरू सकारात्मक सोचका साथ जानुहुनेछ, त्यो जानुहोला भन्ने भनाइका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद।
धन्यवाद। आजका आकर्षक केन्द्रबिन्दु हाम्रो उम्मेदवार प्रमुख अतिथि श्री अमरसिंह पुनज्यू। एकछिन बैठा जाए, एकछिन बैठा जाए। आज हाम्रो कार्यक्रममा